दर्शकवृन्द नमस्कार। आज म लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबारमा आएको छु। आजको भिडियोमा हिलिहाङ दरबारमा देखिने दृश्यहरू यहाँलाई देखाउनेछु। हिलिहाङ दरबार मेची राजमार्ग अन्तर्गत पाँचथरको सदरमुकाम फिदिम बजारबाट करिब 40 किलोमिटर भारापा, जोरपोखरी, गोपेटार हुँदै पुग्न सकिन्छ। राजमार्ग अन्तर्गत यो हिलिहाङ चोकमा अवस्थित दरबार प्रवेशद्वार हो। यहाँदेखि करिब 3 किलोमिटर कच्ची सडक यात्रापछि भेटिन्छ हिलिहाङ दरबार। यो लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङ योङहाङको शालिग। नेपाल एकीकरणको क्रममा वल्लो किराँत र माझ किराँतलाई कब्जामा लिएपछि गोर्खाली फौज अरुण खोला तरेर तत्कालीन विजयपुर राज्य अन्तर्गतको पल्लो किराँत प्रवेश गरे। नेपाल एकीकरण हुनुपूर्व यस क्षेत्रमा थुप्रै राजा रजौटाहरू थिए। भनिन्छ प्रत्येक थुम्का थुम्कामा छुट्टा छुट्टै राज्यहरू थिए। तीमध्ये हिलिहाङ योङहाङ याङवरक थुमका शक्तिशाली राजा थिए। उनले 1814 देखि 1842 सालसम्म 28 वर्ष शासन गरे। विक्रम सम्वत 1783 साल कार्तिक 18 गते तत्कालीन योङहाङ राज परिवारमा जन्मिएका हिलिहाङले 1814मा राजगद्दी सम्हालेका थिए। नेपाल एकीकरण अभियानमा लागेका पृथ्वीनारायण शाह नेतृत्वको फौजसँग हिलिहाङ राजाका सेनाले 17 पटक लडाईँ गरेर हारजित नभएपछि 1831 साउन 22 गते सम्झौता लाल मोहर भएको थियो। तत्कालीन याङवरक थुमका शक्तिशाली राजा हिलिहाङ योङहाङले राज्य गरेको इतिहास स्थानीय जनश्रुतिमा मात्र सीमित नभएर ऐतिहासिक हर्सन पाण्डुलिपिमा समेत वर्णन गरिएको छ। गोर्खाली फौजले पूर्वी क्षेत्रमा ससाना राज्यमाथि आक्रमण गर्दै याङवरक थुमको हस्तपुर गढीमा पुग्दा राजा हिलिहाङसँग 17औं पटकसम्म युद्ध गर्दा पनि हारजित नभएपछि लिम्बुवानलाई शाश्वत अधिकार दिने गरी गोर्खा लिम्बुवान बीच सम्झौता भएको इतिहास छ। सम्झौतामा हिलिहाङ योङहाङ र उनका सन्ततिले हस्तपुर याङवरक यकमा शासन गर्न पाउने, शाहवंशीय राजालाई दाजु र लिम्बुवानका राजालाई भाइ मान्ने, केन्द्रीय सरकार गोर्खालाई मान्ने, सम्भावित सबैतिरका आक्रमणलाई दुवै पक्ष मिली परास्त गर्ने लगायतका बुँदाहरूमा सहमति गरिएको थियो। हाल यहाँ प्यागोडा शैलीमा बृहत भवन निर्माण गरिएको छ। यो हिलिहाङ राजाको तत्कालीन दरबार परिसर यसरी पर्खाल लाएर दरबारलाई सुरक्षित गरिएको थियो। यो देखिएको दृश्य चाहिँ तत्कालीन समयमा राजा हिलिहाङ र जनता बीच छलफल तथा बैठक हुने स्थल हो। त्यसैगरी यहाँ चाहिँ तत्कालीन सैन्य प्रमुख भाइभारदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरूबारे छलफल तथा मन्त्रणा गर्ने स्थल हो। अहिले हिलिहाङ दरबारमा तत्कालीन हिलिहाङ राजाले प्रयोग गरेका हात हतियारहरू संग्रहित गरिएको संग्रहालय पनि निर्माण गरिएको छ। यहाँ प्रत्येक वर्ष कार्तिक 3 गते राजा हिलिहाङ योङहाङको जन्म जयन्ती मनाइन्छ।